कावासोती नगरपालिका वडा नम्बर 9 डन्डा बजारकी 27 वर्षीय बसन्ती परियारलाई छिमेकी युवक विमल श्रीपालीले आइतबार साँझ एसिड हानेर छुरा प्रहार गरी गम्भीर घाइते बनाएका छन्। घाइतेको मध्यबिन्दु अस्पताल कावासोतीमा उपचार हुन नसकेपछि भरतपुर अस्पतालमा ल्याएर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर छ। एसिड प्रहारबाट शरीरको करिब 25% भाग जलेको छ। एसिड प्रहार गर्ने युवक विमल श्रीपाली नवलपुर प्रहरीको नियन्त्रणमा छन्। नवलपुर प्रहरी समक्ष प्रारम्भिक बयान दिएका विमलले पूर्व सहमति अनुसार काम नभएकाले एसिड प्रहार गरेको बताएका छन्। नवलपुरका प्रहरी प्रमुख रमेश थापाले लामो समयदेखि योजना बनाएर नै विमलले बसन्तीमाथि एसिड प्रहार गरेको जानकारी दिए। गएको तीजमा भारत जाँदा नै एसिड किनेर ल्याएको जानकारी प्रहरीलाई दिएको बयानमा विमलले बताएका छन्। विमलले लामो समयदेखि आफू बसन्तीसँग प्रेम सम्बन्धमा रहेको तर बिहे गर्न नमान्दा आक्रमण गरेको बयान दिएका छन्। बसन्तीका श्रीमान यम नारायणले घटनाका दोषी विमलमाथि फाँसीको सजाय हुनुपर्ने माग गरे।
महिना 1.5 महिना अघि मैले प्लान गरेको हो, मार्नेले भनेर चाहिँ आफैले उता लेखेको।
किन किन त्यस्तो गर्यो भनेर के भन्नु?
हामीले सोधपुछ गर्दैछौँ, पुलिसले भन्छ हामीले सोधपुछ गर्दैछौँ, घटना चाल्ने छ, बिस्तारै हामीले सोधपुछ गर्दै त्यहाँपछि फेरि खबर गरौँला भन्दैछ पुलिसले।
भरतपुर अस्पतालमा भेन्टिलेटरमा राखेर बसन्तीको उपचार भइरहेको छ। आइतबार 8 बजे भरतपुर अस्पतालको आकस्मिक कक्षमा ल्याइएकी बसन्तीको राति नै अपरेसन गरिएको छ। उनको दाहिने र देब्रे गालाका दुवैतिर एसिडका साथै चक्कु प्रहार गरिएको छ। दायाँ गालाको हड्डी नै फुटेको छ। बसन्तीको देब्रेतर्फको पेटमा नै प्रहार गरेको छुराले सानो आन्द्रा नै बाहिर निस्किएको छ। एसिडले अनुहार, घाँटी, पाखुरा र छातीमा असर गरेको छ। एउटा आँखामा पुरै क्षति भएको जस्तो देखिएको चिकित्सकले बताए। एसिडले अनुहार सुन्निएको छ। एसिडको असर श्वास प्रश्वासमा पुग्न सक्ने हुँदा समस्या जटिल पनि हुन सक्ने चिकित्सकले बताएका छन्। बसन्तीमाथि तरकारी किनेर बजारबाट फर्कँदै गर्दा लुकेर बसेका विमलले पछाडिबाट बसन्तीको कपाल समातेर अनुहारबाट एसिड खन्याइदिएको पाइएको बसन्तीकी दिदी मिठु परियारले बताइन्। बसन्तीसँगै रहेकी उनकी साथी अनुले छुट्याउन खोज्दा बसन्तले उनलाई पनि चक्कुले प्रहार गरेका थिए।
मार्केटबाट आउँदाखेरि बिच बाटोमा भएको कसैले देखेको पनि थिएन, कसैलाई के कारणले गरेको थाहै भएन। अब नानी थिए, अब एउटा नानीले बचाउँदा बचाउँदा अब त्यसलाई पनि चक्कुले हानेर हातमा घाइते बनाएछ। अरू लाइन गएको बेलामा कसैले नदेखेर कसैलाई थाहा भएन यसको बारेमा, घटना बारेमा। अब एक्कासी सिरियसै भइसकेपछि त्यो मान्छे भागेछ, बल्ल देख्नुभयो।
बसन्तीसँगै रहेकी उनकी साथी अनुले छुट्याउन खोज्दा विमलले उनलाई पनि चक्कुले प्रहार गरेका थिए। भरतपुर अस्पतालमा सँगै रहेकी अनुको हातमा 4वटा टाँका लगाइएको छ। बसन्तीका श्रीमान यमनारायण परियार मलेसियाबाट एक महिना अघि मात्रै नेपाल आएका थिए। यमनारायण र विमल साथी पनि हुन्। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।